प्रोस्टेटको समस्या हुने विविध व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूमा यौन उत्तेजनाको कमी कमजोरी के कति कारणले हुन्छ भन्ने कुराको बारेमा म आज तपाईँहरूलाई प्रस्तुत गर्न खोजिरहेको छु कारणहरू। यो मैले आज किन भनिरहेको छु भन्दाखेरि एकजना मित्र आउनुभएको थियो मलाई 2-3 हप्ता अगाडि। उहाँले आफ्नो समस्या राख्नु भएको थियो। उहाँले यौन उत्तेजना हुँदैन डाक्टर साहब, मैले प्रोस्टेटको औषधि खाएको थिएँ, प्रोस्टेटको औषधि खाइसके पछाडि आफ्नोमा भएको यौन उत्तेजना पनि हराएर गएको, पहिले अलिक कम थियो र औषधि खाइसके पछाडि झन् हराएर गएको भनेर कम्प्लेन लिएर आउनुभएको थियो। के साँच्चै नै त प्रोस्टेट भएपछि यौन उत्तेजना कमी आउँछ अथवा के औषधिले प्रोस्टेटको औषधिले यौन उत्तेजनालाई कमी गर्छ? यो कुरा बुझ्न जरुरी हुन्छ। नमस्कार, तपाईँहरूको म आफ्नै डाक्टर समन रूपैखेती, विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू विशेष गरी माता मनोकामना आरोग्य केन्द्रमा बसेर हेर्दै आइरहेको छु। प्रोस्टेट ग्रन्थि भनेको पौरुष ग्रन्थि, जसलाई हामीले एउटा पानबुट्टा आकारको रूपमा देख्न सक्दछौँ। एनाटोमिकल हिसाबबाट हामीले ह्युमन अङ्गहरू डिसेक्सन गर्दाको अवस्थामा, र यो पौरुष ग्रन्थि पुरुषहरूमा मात्र हुन्छ, त्यसैले यसको नामै पौरुष ग्रन्थि भनेर भनिएको हो। र यो ग्रन्थीको विशेष काम भनेको चाहिँ नि च्यानलाइज गर्ने, यौन उत्तेजना भएको बेलामा वीर्य स्खलन गर्न मद्दत गर्ने, अनुत्तेजित अवस्थामा चाहिँ नि पिसाब आउनलाई मद्दत गर्ने र वीर्य आउन बन्द गर्ने। र उमेर छँदै गर्दाको अवस्थामा यो प्रोस्टेट बढ्दैन भने विशेष गरी 45 वर्ष क्रस गरिसकेपछि पुरुषहरूले 45 वर्ष क्रस गरिसकेपछि नि बिस्तारै प्रोस्टेट बढ्न सक्ने अवस्था आउन सक्दछ, जसलाई हामीले बेनाइन प्रोस्टेट हाइपरट्रोफी भनेर भन्दछौँ, BPH भनेर भन्दछौँ। र बेनाइन प्रोस्टेट हाइपरट्रोफीको लागि हामीले विविध उपायहरू अवलम्बन गरेर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। फर्स्ट टु सेकेन्ड ग्रेडलाई हामीले औषधिको माध्यमबाट निको पार्न सकिन्छ भने सेकेन्ड ग्रेडमा के थर्ड ग्रेड पुगिसके पछाडि चाहिँ नि एउटा अपरेटिभ प्रोसिडियर हुन्छ, जसको माध्यमबाट त्यसलाई बढेको प्रोस्टेटलाई सामान्य भाषामा खुर्केर चाहिँ त्यसलाई कन्ट्रोल ल्याउन सकिन्छ। अब प्रोस्टेट र यौन उत्तेजनामा के सम्बन्ध छ त भन्ने कुरा हुन्छ। यौन उत्तेजना भइरहेको बेलामा यौनाङ्ग के अरे भइरहेको बेलामा अन्डकोषबाट जुन शुक्रकीट आउँछ नि कमन स्पर्मेटिक कर्ड हुँदै त्यो आएर वहन गर्ने, बगेर आउने प्रक्रिया त्यो प्रोस्टेट हुँदै आउने भएको कारणले गर्दाखेरि जब प्रोस्टेट सुन्निन्छ, प्रोस्टेट सुन्निसके पछाडि त्यो थिचिएको कारणले गर्दाखेरि त्यो राम्रोसँग निष्कासन हुन गाह्रो हुन्छ, जसले नेगेटिभ इम्प्याक्ट गरेर यौन उत्तेजनालाई ह्याम्पर गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि कति व्यक्तिहरूमा चाहिँ नि प्रोस्टेटको समस्या आउने बित्तिकै यौन उत्तेजनामा कमी आएको पनि पाइन्छ। अब कुरो कहाँनिर आयो भने प्रोस्टेटको समस्या आएपछि औषधिहरू प्रयोग गर्न सकिन्छ। प्रोस्टेटलाई कन्ट्रोल गर्ने मैले अघि नै भनिहालेँ, फर्स्ट टु सेकेन्ड ग्रेडलाई लागि हामीले प्रोस्टेटको विरुद्ध औषधि प्रयोग गर्न सक्दछौँ। त्यो औषधिहरू विविध नामबाट हामीले प्राप्त गर्न सक्दछौँ। फिनकार, फिनास्ट होइन, त्यसै गरिकन बाल्टम, त्यस पछाडि युसोलिभ, ट्याम्सुलोसिन, जुन ट्याम्सुलोसिन हाइड्रोक्लोराइड हो 0.4 mg को हुन्छ, ट्याम्सुलिन नाममा प्राप्त गर्न सक्दछौँ। त्यसै गरिकन अहिले लेटेस्ट चाहिँ सिलोडोसिन नामको कम्पोजिसन भएको औषधिहरू प्रयोग गरिन्छ। मैले यहाँ नाम भनिरहँदाखेरि आफू खुसी चाहिँ प्रयोग नगरिदिनु होला, किनभने ती औषधिहरूले नेगेटिभ इम्प्याक्ट पनि पार्न सक्दछन्। डाक्टर साहबको प्रत्यक्ष निगरानीमा सल्लाह लिएर मात्रै यो औषधिहरू प्रयोग गरिदिनु होला। यहाँ डाक्टरले भन्यो भन्ने बित्तिकै झ्यापझुप्पै टिपेर औषधि आफू खुसी नखाइदिनु होला। र यस अन्तर्गतमा चाहिँ नि एउटा रिसर्चले के देखाएको छ भने सिलोडोसिन नामको कम्पोजिसन भएको प्रोस्टेटको औषधि चाहिँ नि यौन उत्तेजनालाई कमी ल्याउँदो रहेछ। र त्यो औषधि खाइसके पछाडि जो व्यक्ति मकोमा आउनुभएको थियो उहाँले सिलोडोसिन 8 mg को औषधि खानुहुँदो रहेछ र मैले उहाँलाई सल्लाह दिएँ, डाक्टर साहबलाई यो चेन्ज गर्न लगाउनुहोस्, पक्कै पनि यही औषधिले हो तपाईँलाई समस्या भएको, त्यसैले यो औषधि चेन्ज गरेर अर्को औषधि भन्नुहोला, उहाँले पक्कै पनि बुझ्नुहुन्छ र उहाँले चेन्ज गर्नुहुन्छ भनेर मैले उहाँलाई यतिकै पठाइदिएँ। र पछि उहाँले एक हप्तापछि उहाँले फलोअप गर्नुभयो। फलोअप गर्दाखेरि उहाँ अति नै खुसी हुनुभयो। उहाँले के भन्नुभयो भने मलाई, डाक्टर साहब तपाईँले भनेर भन्नुभयो, त्यसो भन्नुभयो र मैले उहाँ डाक्टर साहबलाई गएर भनिसके पछाडि उहाँले के भन्नुभएको थियो भने हजुरले मलाई यौन जीवनको बारेमा कुरै गर्नुभएको थिएन, त्यसै कारणले गर्दाखेरि यस्तो भयो, हेर्नुहोस् यो औषधिले केही मात्रामा कमी त ल्याउँछ, तर तपाईँलाई एकदमै कमी ल्याएपछि त मैले यो औषधि हटाउनै पर्दछ, तपाईँले आफ्नो यौन जीवनको बारेमा भन्नुभएको म औषधि नै लेख्दैन थिएँ भनेर उहाँले भन्नुभएछ र उहाँलाई सल्लाह दिएर औषधि चेन्ज गरेर पठाउनु भएछ। त्यसैले मैले यहाँ एउटा के पनि अनुरोध गर्न चाहेँ भने यस अफकोर्स यौन जीवन भनेको गौण रूपमा रहन्छ। हामीलाई अझै पनि डाक्टर साहबहरूसँग यौनको बारेमा, आफ्नो यौन जीवनको बारेमा खुलेर हामी कुरा गर्न सक्दैनौँ, गरिरहेका छैनौँ पनि। तर अब त्यस्तो अवस्थाबाट हामी मुक्त हुन जरुरी छ। यदि तपाईँ डक्टरकोमा गएर आफ्नो जाँच गराइरहनु भएको छ, सबै कुराहरू सल्लाह सुझाव लिइरहनु भएको छ भने तपाईँले आफ्नो यौन जीवनको बारेमा पनि उहाँलाई उल्लेख गर्नुपर्दछ। विशेष गरी कोलेस्ट्रोलको बारेमा औषधि खाने बेलामा भन्नुहोस् या प्रोस्टेटको बारेमा औषधि खाने बेलामा भन्नुहोस् अथवा प्रेसरकै औषधि खाने बेलामा पनि तपाईँले डाक्टर साहबलाई, डाक्टर साहब मेरो यो समस्या छ, सँगसँगै यौन जीवनमा चाहिँ यस्तो छ है, मेरो अलिअलि कमी कमजोरी छ है भनेर भनिदिनु भयो भने उहाँहरूले पनि यो औषधिले चाहिँ यो मान्छेलाई उत्तेजना गराउन कम गर्न सक्छ है, त्यस कारणले यो औषधि चाहिँ मैले दिन मिल्दैन भनेर उहाँले सेलेक्टिभ औषधिहरू दिनुहुन्छ। त्यसैले यो तपाईँहरूको अधिकार हो, तपाईँले भन्नुपर्छ र डाक्टर साहबले यो कुरा सुनेर उहाँले औषधि दिनुहुन्छ। त्यसैले प्रोस्टेट आफैमा नराम्रो समस्या होइन, यसलाई समाधान गर्न सकिन्छ। तर आफूमा प्रोस्टेटको समस्या आउँदै गर्दाको अवस्थामा आफूमा यौन जीवनमा केही समस्या छ भने प्रोस्टेटको औषधि लेख्नु पूर्व डाक्टर साहबलाई चाहिँ तपाईँले डाक्टर साहब मेरो यौन जीवनमा अलिअलि समस्या छ है भनेर भनिदिनु भयो भने यस्ता समस्याहरू आउन सक्दैनन्। धन्यवाद।